Hello, hello, hello. Hello everyone. नमस्ते सबैजनालाई। I'm waiting. Hello, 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 hello. Yes, आज April 6 and it's my birthday. That's why त्यही भएर I'm live. And I think यो चाहिँ one of the most memorable birthday हुनेवाला छ मेरो भयो, let's say, because यस्तो टाइममा बर्थडे परेको छ। एन्ड एनिवेज, thank you सबैजनालाई। I'm getting wishes. Happy birthday, happy birthday. Thank you, thank you. Hello, hello, नमस्ते सबैजनालाई, नमस्ते, नमस्ते। म युजली त्यति लाइभ आउँदिनँ। I think म अलमोस्ट 1 इयर पछि लाइभ आइरहेको छु जस्तो लाग्छ मलाई। म त्यस्तो लाइभमा बस्ने मान्छे होइन, सो मलाई त्यति के बोलौँ के बोलौँ हुन्छ, त्यति बोल्न आउँदैन। So please, thank you so much. यसको काम छैन अहिले। Hello, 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 thank you. Happy birthday भन्नुभएको सबैजनालाई thank you so much. कस कसको मेसेज आइरहेछ? प्रकाशजी, thank you so much. अनि राजन दाई, thank you. So कस्तो भइरहेछ लङ भ्याकेसन? I think हामी सबैजनाको अहिलेसम्मको सबैभन्दा लङ भ्याकेसन होला जस्तो लाग्छ काम गर्ने मान्छेहरूको लागि लकडाउन चाहिँ, because अहिलेको सिचुएसनै यस्तो छ and
15वटा ठाउँबाट चाहिँ मनाइदिन्थे होला न आज केक बोकेर सबैतिर
safety is, health is the priority अहिलेको टाइममा। सो त्यही हो, राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस् आफ्नो हेल्थको।
सबैले मनाइदिन्थे भने
Thank you, thank you for the wishes, thank you.
त झन् मनाइदिन्थ्यो बोलामा।
मेरो बर्थडे सेलिब्रेसन चाहिँ यसलाई नै भन्नुपर्छ होला जस्तो लाग्छ आज, किनभने अब केही पनि भएन, इभन केक पनि काट्नु पाएन। सो बर्थडे सेलिब्रेसनै यही हो आज सबैजनासँग।
बोल्दै रहेछ है लाइभमा है सुन्नु के भन्दैछ।
And thank you so much सबैजनाले यति धेरै विस गरिरहनु भएको छ, पोस्टहरू गरिरहनु भएको छ, मेन्सन गरिरहनु भएको छ, मलाई टेक्स्ट गरिरहनु भएको छ। सो सबैजनालाई एकदमै धेरै धन्यवाद। अझ आउनु त बाँकी नै छ जस्तो लाग्छ, स्टिल जतिजनाले गरिसक्नुभयो उहाँहरू सबैजनाको लागि एकदमै धेरै धन्यवाद। And yes, more wishes. Thank you, thank you. Hi. Hello everyone. Hello everyone. Hi Virat. Thank you. दिदी भाइलाई चक्लेट खै रे?
चक्लेट अब आफै किन्ने आफै खाने ल अहिलेको लागि चाहिँ। नेक्स्ट इयर दुईवटा केक काट्नुपर्छ अरे। नेक्स्ट इयर म कुर्नेवाला छैन, लकडाउन सकियोस् मात्रै न, यस्तो सेलिब्रेट गर्ने हो बर्थडे। सो यस, कसरी बितिरहेछ सबैजनाको दिन? त्यही त हो, I think movies हेर्ने, सिरिज हेर्ने, त्यसरी नै त होला। किचनमा सबैजना एक्टिभ भइरहेको देखिरहेको थिएँ। Thank you, thank you, thank you. मलाई विस गर्नेहरूले पार्टी भन्नु पनि पाइरहेको छैन यसपालि।
के के भन्दै रहेछ यहाँ हेर्दैछु म।
Thank you.
लेखेका लेखेको रहेछ नि। घर कहाँ हो तपाईँको? देवालजी घर कहाँ हो तपाईँको भनेछ।
Hello, hello everyone. I think हाम्रो लकडाउन अझै एक्सटेन्ड हुन्छ जस्तो लागिरहेछ मलाई। आज फेरि डिसिजन आउँछ होला in a while.
होइन, मेरा मैले हालेको मम्मी र गीता चाहिँ तल तल लेखेछ।
So I think अहिलेको लागि त्यही नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ, because social distancing is very important.
कान्छा ज्वाइँले चाहिँ मेसेज गरिरहेको थियो अरे उसलाई बिहानै, अनि ह्याप्पी बर्थडे।
अनि अहिले स्टिल यो भाइरसले गर्दाखेरि सिचुएसन अझै नर्मल भइसकेको छैन। अझ इन्डियामा हाम्रो यही लाइक नेबर कन्ट्रीमै इन्डियामा पनि करेन्टली एकदमै केसेसहरू आइरहेछ। सो अहिलेको लागि प्रिकसन्स लिनु नै सबैभन्दा उचित कुरा हो जस्तो लाग्छ। सो त्यही हो, सबैजनाले केयर गर्नु होला आफ्नो, स्टे सेफ अनि take care of your health. यो टाइमलाई चाहिँ I think अझै हामीले प्रोडक्टिभ बनाउन सक्छौँ थ्रु डिफ्रेन्ट वे। धेरै धेरै कुराहरू छ प्रोडक्टिभ बनाउन सक्ने। अनि मेन कुरा चाहिँ यस, म सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो एकदमै यो हावा न्युजहरू, यो जुन अनअथराइज न्युज पोर्टलहरूले जुन एउटा न्युजहरू
मासु पुगेकै छैन
फैलाइरहेको हुन्छ एकदमै
र कत्रो बेर लाग्छ यो त।
त्रसित तरिकाले, सो त्यसको पछि चाहिँ हामी लाग्नु हुँदैन जस्तो लाग्छ। सो एकदमै अथेन्टिक न्युज पोर्टलहरूलाई फलो गरौँ, उहाँहरूको अपडेट्सहरू फलो गरौँ अनि सेयर गरौँ सबैलाई। के भनिरहनु भएको छ खै सबैजनाले? विपुल दाई सन्चै हुनुहुन्छ अरे? अँ, एकदम सन्चै हुनुहुन्छ विपुल दाई पनि, म पनि सन्चै छु। यो लाइभमा आएपछि के बोल्ने मलाई थाहा नै हुँदैन। Very bad at this. I think यो चैतमा बर्थडे पर्नेहरूको सबैको हालत त्यही नै छ, कसैले राम्रोसँग मनाउनै पाएको छैन। अब सेलिब्रेसन भन्दा पनि I think सबभन्दा इम्पोर्टेन्ट अहिलेको लागि यो आफ्नो सेफ्टी हो। सो सेलिब्रेसन त लकडाउन सकिने बित्तिकै गरिहालिन्छ नि। नवीन बाबु ह्याप्पी बर्थडे दिजु रे, thank you so much. कहाँ छौ तिमी? Hello Bibesh, thank you. Where is Duku puppy? Duku puppy बाहिर छ, मैले यहाँ ल्याएँ भने अहिले उसले मलाई बोल्न पनि दिँदैन, एकदमै चकचक गरेर टोकेर उसले के पनि बोल्न दिँदैन, त्यही भएर म रुम लक गरेर कुरा गरिरहेको छु। सरकारले लकडाउन 5 दिन थप गरेको छ भर्खरै। ठिक छ, 5 दिन होइन, I think अझै बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, because 5 दिनले अझै पुग्दैन जस्तो लाग्छ, किनभने जबसम्म केसहरू नर्मल हुँदैन हामी कन्फिडेन्ट हुनै सक्दैनौँ त्यो कुरामा। सो अहिलेको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ I think अझै लकडाउनलाई अझै लम्ब्याउँदा सबैभन्दा सबैको लागि राम्रो हो जस्तो लाग्छ। हाई हाई, नाक छुने बानी हुन्न। Okay, thank you so much. I think अरू नर्मल टाइममा बर्थडे परेको भए म यसरी लाइभ आएर बोलिदिन्थेँ होला, एकदम कता कता कुदिरहेको हुन्थ्यो होला। सो I think राम्रै भयो भनौँ। Long time after long time interact गर्न पाइरहेको छु सोसियल मिडियाको थ्रुबाट, फेसबुकको थ्रुबाट सबैजनासँग। So in a way it's good.
होइन नि दिएको, उहाँले फेरि बिगार्ने हो कि। दिन्छ होला, अब के हुन्छ, पास हुने रहेछ।
Hello hello hello, के सोध्न मन छ, केही जान्न मन छ लाइक भने पनि हजुरहरूले सोध्न सक्नुहुन्छ मलाई। एकदमै फ्री छौँ हामी अहिले।
केमा आएछ?
I can answer all of your questions.
केमा आइरहेछ त्यो अर्कोको नाम? होइन, अघिसम्म तिनजनामा कसलाई बनाउने भनेको भइरहेको थियो,
Hi Dipeshji, जन्मदिनको शुभकामना। मेरो पनि चैतमै हो, एउटै महिना परेछ भन्दै हुनुहुन्छ। यस, चैतेहरूलाई एकदमै गाह्रो छ यसपालि। बिहेमा बोलाउनु है हामीलाई रे।
होइन फेरि।
मेरो बिहे अहिले हुँदैन। सेवारो भन्दै हुनुहुन्छ, सेवारो, आफ्नो पनि ख्याल गर्नु होला। कति वर्ष हुनुभयो अरे? भन्दिनँ। अब त बिहे गर्नु हो सिस्टर, रोग पनि के के आउँछ, के के आउँछ, जिन्दगीको भर हुँदैन अरे। विचार गर्नु पर्ला जस्तो छ। अब कुन चाहिँ मुभी युट्युबमा आउँदैछ भन्दैछ। अब मेरो खासमा यसपालि अहिले आउनुपर्ने भनेको मुभी पुरानो बुलेट, युट्युबमा चाहिँ पुरानो बुलेट अनि यस वीर विक्रम आउनुपर्ने हो। तर वीर विक्रम चाहिँ आइफ्लिक्सबाट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, भिडियो पसलमा पनि छ, सो त्यहाँबाट हेर्न सक्नुहुन्छ वीर विक्रम चाहिँ। पुरानो बुलेट चाहिँ कहीँ पनि हालेको छैन। अनि अरू मुभीहरू चाहिँ मैले हिजो भर्खर सेयर गरेको थिएँ कारखाना मुभीको बारेमा। एकदमै I think राम्रो छ त्यो मुभी, एउटा सोसियल इस्युज रिलेटेड स्टोरी हो। सो I think सबैजनाले इन्जोय गर्नुहुन्छ होला। I think त्यो इस्युमा चाहिँ नेपालमा, त्यो स्टोरीमा चाहिँ नेपालमा मुभी बनेको छैन and it's one of the very concerned issue पनि हो। सो I think यो टाइममा चाहिँ हजुरहरूले त्यो बारे त्यो स्टोरी हेर्नुभयो भने चाहिँ I think enjoy गर्नुहुन्छ होला I think जस्तो लाग्छ। एन्ड यस, पशुपति प्रसाद छँदैछ अलरेडी। I hope सबैजनाले हेर्नु भएको छ होला पशुपति प्रसाद त, बट स्टिल हेर्नु भएको छैन, छुटेको छ भने पनि हेर्नु होला। पशुपति प्रसादले कसैलाई पनि निराश बनाउँदैन। सो अरू त मेरो कुन मुभी छ? यस, लप्पन छप्पन पनि छ युट्युबमा, अनि जय शम्भु पनि छ जस्तो लाग्छ, भैरे छ। यस, भैरे पनि इन्जोय गर्नुहुन्छ हजुरहरूले। त्यही हो, अरू त छैन। अब मेरो खासमा 21 गते, यो चैतको 21 गते लक्का जवान रिलिज हुनेवाला थियो तर अब यो हाम्रो सिचुएसनले गर्दाखेरि पोस्टपोन भयो त्यो पनि। भर्खरै मैले चालबाज भन्ने मुभी चाहिँ सुटिङ सकेर आएको थिएँ, त्यसको एक दुईवटा गीतहरू सुट गर्नै बाँकी थियो। अब त्यो पनि रोकियो। अनि रिसेन्टली चाहिँ म परदेशी टूमा इन्गेज थिएँ, सुटिङ गर्दा गर्दै यस्तो भयो, सो त्यो पनि अहिलेलाई होल्डमा छ। परदेशी लगत्तै म अर्को चलचित्र सुदूर भन्नेमा इन्गेज्ड हुँदैछु। त्यसपछि हाम्रो गोर्खा वारियर छ, अरू पनि प्रोजेक्टहरू छ, सो त्यसको बारेमा चाहिँ थाहा पाइहाल्नुहुन्छ सबैजनाले। प्रोजेक्टको कुरा यति नै हो।
अब अरू अलरेडी 5 टाइम्स हेरिसक्यो भन्नुहुन्छ, कुन मुभी हेर्नुभएछ 5 टाइम्स? त्यो त 100 टाइम हेरिसक्यो भन्नुहुन्छ। Thank you, thank you सबैजनाले ह्याप्पी बर्थडे भनेर विस गरिरहनु भएको छ। So thank you so much, thank you so much. आजको दिनमा न मन्दिर जान पायो न त्यही अब सेलिब्रेसन भन्ने त अब हुँदै भएन होइन, फ्यामिलीसँगै एज युजल बसेर मनाइरहेको छु भन्नु पऱ्यो। अनि अब है अहिले हजुरहरूसँग। सो कोरोना पछि मुभी एक्टिङ गर्दा सोसियल डिस्टेन्स हुन्छ भन्दै हुनुहुन्छ। होइन, I think immediately चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ अझै, किनभने अब यो सबै कुरा 100% सेटल हुनलाई त धेरै नै टाइम लाग्छ हामीलाई होइन, केही महिनै लाग्न सक्छ। तर अब काम त फेरि गर्नु त पऱ्यो नि, काम गर्नु नै पर्छ। तर I think immediately चाहिँ हुँदैन होला। इमिडिएटली चाहिँ अलिकति प्रिकसन्स भयो भने पनि अब प्रिकसन्स लिएर अलिकति त्यस्तै हो। नेल पोलिस मेटिएछ नि, यस्तो अल्छी भइरहेछ होइन, यस्तो अल्छी भइरहेछ, नेल पोलिस लाउन पनि अल्छी लागिरहेछ। सो कसले हेर्छ भने नङ अहिले घरमा कसैले हेर्दैन। केक पनि पाएन, फर्स्ट टाइम होला बर्थडेमा केक काट्न नपाएको। पशुपति प्रसाद पार्ट 2, पार्ट 2 को बारेमा चाहिँ मलाई त्यति थाहा छैन, तर I don't think part 2 आउँछ होला, किनभने जति नै राम्रो बनाए पनि मुभी होइन, मलाई चाहिँ के लाग्छ भने मेरो पर्सनल भ्यू चाहिँ पशुपति प्रसादलाई यस्तो मन पराउनु भएको छ सबैजनाले, यस्तो राम्रो फिडब्याक दिनुभएको छ, अझै पनि एउटा नयाँ मुभी फ्रेस मुभी हेरेको जस्तो गरेर अझै पनि हेरिरहनु भएको छ होइन। र जति राम्रो बनाए पनि I think part 1 जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, जति नै, किनभने त्यो अलरेडी सेट भइसकेको छ हामी सबैको मनमा, के दिमागमा भन्दा पनि मनमा सेट भइसकेको छ। सो I don't know, अब 2 बनाइसकेपछि कम्पेरिजन हुन्छ, अनेक धेरै कुराहरू हुन्छ। सो इन केस अब एक्सपेक्टेसन मिट गर्न सकेन भने पनि खल्लो हुन्छ। सो I think 2 चाहिँ आउँदैन नै जस्तो लाग्छ। तर टिमले चाहिँ I think अझै पशुपति प्रसाद भन्दा पनि अझै राम्रो मुभी चाहिँ प्लान गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। नवीन, यस तिमीले मलाई लकडाउन सक्ने बित्तिकै केक लिएर आउँछौ। खोइ तपाईँको डगी रे, डगी बाहिर सुतिरहेछ, भित्र ल्यायो भने केही गर्नु, तर म अहिले एकछिनमा लिएर आउँछु डगीलाई। Hello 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 बर्षा, बर्षा शिवाकोटी नै हुनुहुन्छ मेरो फेसबुकमा एकजना, हाम्रो नाम एउटै छ। हाई। अनि कस्तो भइरहेछ त, कतिको इन्जोय गरिरहनु भएको छ लकडाउन भ्याकेसन सबैजनाले के गरिरहनु भयो? ओके, मलाई एउटा कुरा सोध्न मन लाग्यो, यो लकडाउन भइसकेपछि यसरी घरमा यसरी बसिसकेपछि होइन, यत्रो टाइम स्पेन्ड गरिसकेपछि के एउटा यस्तो चिज हजुरहरूले चाहिँ महसुस गर्नुभयो कि लाइक के एउटा केही अचिभमेन्ट हुन्छ नि, अचिभमेन्ट टाइपको, अथवा मैले केही सिकेँ, अथवा मैले मेरो प्रगति भन्छ नि, यत्रो दिनसम्म बस्दाखेरिको प्रगति चाहिँ के भयो? सो if share गर्न मिल्छ भने हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, मलाई जान्न मन लागेको।
हेलो उज्जवल दाई, नमस्ते, thank you so much. I am corona, don't ignore me रे। अब थ्रेटन आइरहेछ, थ्रेटन। लकडाउन कस्तो भइरहेछ भन्दै हुनुहुन्छ। लकडाउन ठिकै भइरहेछ। धेरै कुराहरू घरमा अब जस्तै हामी काम गरेर हिँडिरहेको बेलामा, टाइम नपाइरहेको बेलामा घरमा बसेर चाहिँ यो काम गर्न पाए हुन्थ्यो भनेर कति लागिरहेको हुन्छ नि। सो यस्तो काम चाहिँ भइरहेछ भनौँ न। जस्तै काम गर्न हिँडिसकेपछि यो टाइमिङ, मेन कुरा त टाइमिङ, खानाको टाइम पनि हुँदैन, हामीलाई वर्कआउट गर्नुको लागि पनि टाइम हुँदैन। एउटा रुटिन बनायो तर त्यो रुटिन अनुसार चाहिँ के भन्छ त्यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो क्या। सो अहिलेको टाइममा चाहिँ एकदम पर्फेक्ट रुटिनमा, एउटा ब्यालेन्स्ड रुटिनमा चाहिँ सबै कुरा भइरहेछ। जस्तै बिहान कुन टाइममा उठ्ने, उठेर के गर्ने होइन, वर्कआउट गर्ने टाइमदेखि लिएर ब्रेकफास्टको टाइम, अनि लन्चको टाइम, डिनरको टाइम, बुक्सहरू पढ्ने टाइम, योगा गर्ने टाइम, सबै चिज चाहिँ किचनमा इन्भल्भ हुने टाइम होइन, सबै कुरा चाहिँ एकदमै टाइममा मेन्टेन्ड वेमा भइरहेछ क्या। सो त्यो चाहिँ मैले एकदम इन्जोय गरिरहेको छु अहिले, किनभने भोलिको दिनमा अब काम जोइन गरिसकेपछि यो सबै कुरा फेरि भत्ताभुङ्ग हुनेवाला छ, केही पनि हुँदैन। सो यो कुरालाई चाहिँ म एकदम अहिले चाहिँ हुन्छ नि युटिलाइज गरिरहेको छु सक्दो।
लाइभ हेर्नु।
त्यही हो, मैले चाहिँ मेरो भन्नुपर्दाखेरि चाहिँ मैले सबैभन्दा आफूलाई फिल गरेको कुरा चाहिँ यो टाइममा चाहिँ मैले युटिलाइज गरेको कुरा भनेको चाहिँ बुक्स रिडिङ ह्याबिट चाहिँ मेरो एकदम बस्यो, बुक पढ्ने ह्याबिट बस्यो मेरो एकदमै, and I'm really happy about it.
हो, त्यही फोटोमा पनि आउँछ फोटोमा।
अहिले म घरमा पनि जहाँ जाँदाखेरि पनि हातमा चाहिँ बुक हुन्छ। अब सोसियल मिडियामा बढी टाइम भन्दा पनि मेरो टाइम चाहिँ बुकमै भइरहेको हुन्छ। बुक्सहरू पढिरहेको छु, धेरै कुरा थाहा पाइरहेको छु, अनि I'm really enjoying it. अनि अर्को भनेको चाहिँ अर्को कुरा चाहिँ के हो, यही फिटनेसमा अलिकति बढी ध्यान पनि भयो, टाइम भइरहेछ नि त वर्कआउट गर्नको लागि। सो त्यसको पनि युटिलाइज भइरहेको छ। अनि किचनमा मैले कहिले नपकाएको डिसहरू पनि पकाइरहेको छु। अनि मेरो मम्मी बाहिरबाट हाँसिरहनु भएको छ, तर यस पकाइरहेको छु। अनि आफ्नै लागि भए पनि, अरूको लागि भन्दा पनि आफ्नै लागि भए पनि, किनभने मैले खाने टाइपको खानाहरू चाहिँ घरमा अरूले खानुहुन्न होइन। म एकदमै कम नुन हालेर खान्छु, अनि एकदमै लेस ओइल खानेकुरा खान्छु, अनि एकदमै सादा खानेकुराहरू खान्छु। सो सबैले त्यो चाहिँ घरमा चाहिँ सबैजनाले त्यो मन पराउनुहुन्न। अनि मैले खाने खाना चाहिँ मैले आफै नै प्रिपेयर गर्नुपर्छ। अनि just I'm enjoying it. के आइरहेछ message? Ujjwal Khadka, do you remember your White House days? I'm one of your classmates. Yes. निकै टाइम भइसक्यो कलेज अब त्यो time, but I really miss those time. अनि कोही पनि व्हाइट हाउसको त कोही पनि साथी कन्ट्याक्टमा छैन अहिले होइन, +2 पढ्दाखेरिको। इभन ब्याचलर्सको पनि एकदम कम साथीहरू टचमा छ। व्हाइट हाउसको त छँदै छैन। मैले अस्ति नै एउटा पार्टीमा एउटा साथीलाई भेटेको थिएँ, व्हाइट हाउसको एकजना क्लासमेटलाई भेटेको थिएँ, तर मलाई उसलाई चिन्नै गाह्रो भयो, यस्तो गाह्रो भयो चिन्नलाई। लाइक अब सबैजना चेन्ज पनि भइसक्नुभयो, मच्योर्ड पनि भइसक्नुभयो, अनि मैले त बिर्सी पनि सकेँ कतिजनालाई त। Anyways, I really miss those days. College days कसले मिस गर्दैन होला र? I don't know Nepali. I'm from Shillong, India. I love your movie Bir Bikram 2 and I love your smile. भन्दै हुनुहुन्छ ड्यानियलजी। Thank you so much.
के गर्छ?
Please watch अरू मुभी पनि, please watch other movies also. युट्युबमा छ, so you can watch.
अब त्यता कोसिस आयो।
यस, सबैजनाको विशेषहरूलाई एकदमै धेरै thank you. म एकछिनमा फेरि इन्स्टाग्राममा पनि लाइभ आउनुपर्ने छ।
त्यता त बरु त्यतातिर त यसो बाहिर फेर यता उता निक्लिन पाइन्छ होइन?
गीत सुन्न किन वाइ जहिले जोस कोही लाइभमा आउँदाखेरि धेरैजनाको फरमाइस चाहिँ किन गीत सुन्ने हुन्छ? I'm really a bad singer. मैले गाएको गीत मैले बाहेक कसैले सुन्न सक्दैन, सो प्लिज कष्ट नगर्नु होला।
पोथी पाएको छैन नि होइन?
Coronavirus teach us very beautiful lesson. Coronavirus is spreading all over the world, so people make distance. अनि के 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 छ? यस, त्यो त अब्भियस हो।
एक्लै एक्लै?
मैले I think कति टेक्स्ट त मिस गरेँ होला माथि। म एकचोटि स्क्रोल गर्छु ल।
ए म चाहिँ अब अझै पहिलोसँग हो।
लकडाउनमा फिजिकल्ली मेन्टली हेल्दी भयो भन्दै हुनुहुन्छ। यस, अफकोर्स, मेन्टली यस्तो पिस भएको छ, मैले पनि त्यो कुरा फिल गरेको छु होइन। प्रेसर छैन कतैबाट, केही छैन, केही कुराको अब यो गर्नुपर्छ भनेर हामीलाई केही कुराको प्रेसर पनि छैन। अनि एकदम फ्रेस फिल भइरहेछ। हामी घरमा बसेर जे गर्न मन लाग्यो गरिरहेछौँ होइन। फोनहरू मेन कुरा त फोन कल धेरै आएको छैन, अनि त्यो पनि छ। सो यस, मेन्टली पनि एकदमै राम्रो भइरहेछ।
अनि अहिले काम गर्न पाइरहेछ उहाँ पनि?
फिजिकल्ली त यस, मेन कुरा चाहिँ पानी धेरै पिउनुपर्छ। पानी पिउने बानी चाहिँ यदि छैन भने यो टाइमदेखि यो टाइममा बसालेको राम्रो, किनभने अहिले घरमा बसेको टाइममा हामीले यस्तै चिजहरूको बानी बसाल्दै गयौँ भने चाहिँ पछि हामीले त्यो बिजी भएको टाइममा पनि हामीले त्यो कुरालाई चाहिँ कसरी हुन्छ म्यानेज गर्न सक्छौँ कि। बानी नै बसेको छैन, त्यो केही चिजको बानी नै छैन भन्ने भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ होइन। तर अहिले फ्री भएको टाइममा चाहिँ यस्तो चिजहरूको बानी बसायो भने चाहिँ एकदम राम्रो हुन्छ। अरू के के छ मेसेज म एकचोटि हेर्छु है। मैले सिकेको भनेको चाहिँ आध्यात्मिक कुराहरू हो। ओशोको भिडियो हेरेर बस्छु र फलो गर्ने प्रयास। एक्ज्याक्टली, मैले चाहिँ अहिले सबैभन्दा धेरै फलो चाहिँ सद्गुरुलाई गरिरहेको छु। उहाँ जहिले पनि कति बज्यो अहिले, बेलुकाको 6 बजेतिर इन्स्टामा लाइभ आउनुहुन्छ जहिले। अनि उहाँको कुराहरू सुन्न, उहाँको थट्सहरू, उहाँको विचारहरू राख्नलाई, त्यो कुरा राखेको कुराहरू सुन्न चाहिँ एकदमै मन लाग्छ मलाई। And he is really inspiring person, अनि मलाई एकदम मनपर्छ।
अनि अहिले पठाएर कामै भएन जाने बित्तिकै होइन?
लकडाउनमा सबभन्दा बढी के कुरा मिस गर्नुभएको छ भन्दै हुनुहुन्छ। मैले मिस गरेको भने मेरो अभियसली मेरो सुट हो। अब एकदमै रेगुलरली सुट भइरहेको टाइममा, सुट गरिरहेको टाइममा चाहिँ सुट नहुँदाखेरि, काम नहुँदाखेरि चाहिँ अलिकति छटपट्टि चाहिँ हुने रहेछ होइन। तर it's okay, फेरि सुटमा गइसकेपछि यो टाइम आउँदैन होइन। सो अहिले जे छ I think त्यही चिजलाई चाहिँ हामीले इन्जोय गर्नुपर्छ जस्तो लाग्छ।
अब साथीहरू पनि बसिरहेछ, अब जाने बित्तिकै यो पनि बन्द भइदियो, टेन्सन भयो दिदी, के गर्ने भन्दै थियो।
फायर कन्ट्रोल गरेको हिजो बहिनी भएर के भन्नुभयो त्यो चाहिँ मैले बुझिनँ। निर्मला भण्डारीले भन्नुभएको।
त्यही त
के छ खबर सिस्टर हजुरको? मेरो घर कैलाली है, म मुम्बई इन्डियादेखि सुन्दैछु। हाई, ठिक छ। अनि तपाईँले आफ्नो केयर गर्नु होला। त्यहाँ इन्डियामा अलिकति अहिले ऱ्यापिडली इन्क्रिज भइरहेछ नम्बर अफ
त्यही त, त्यसलाई त बोलाएर छिटो छिटो बोकेर पैसा अलिअलि कहाँ राख्छ, अनि ब्याङ्कमा त मान्छे त्यहाँ जाँदैन नि त, टेन्सन भर्नलाई भनेर।
भाइरसको। So
अनि सुन न, अझै यहाँ यो हरिहरूले सुनिताहरूले आए, हेरेकै छुइनँ, अझै यहाँनिर रहेछ।
being lockdown, I feel like it's like in the movie, virus attack and zombie around, too scary.
यसलाई चाहिँ हामीले अब जसरी लियो त्यस्तै नै हुन्छ, पोजिटिभ वेमा लिने, किनभने घरमा बसेर पनि हामीसँग गर्ने कति धेरै काम छ कि हामीले त्यो रियलाइज नगरेको। सो घरमा बसेर गर्ने कुरा चाहिँ फाइन्ड आउट गर्नु पर्यो, के गर्न सकिन्छ भन्ने कुरा।
राखिसकेपछि अहिले मान्छेको
अब तपाईँले कहिले बुक पढ्नु भएको छैन भने बुक पढ्नुहोस्, केही नयाँ हो त्यो पनि। सो त्यसले पनि धेरै कुराहरू सिकाउँछ। मैले चाहिँ यसपालि चाहिँ किन मुभी र यो सोसियल मिडिया अनि यो मुभी यस्तो सिरिजहरू भन्दा पनि बढी प्रायोरिटी चाहिँ बुकलाई नै दिइरहेको छु। किनभने मुभी हेर्नको लागि हामीलाई कुनै मुभी हेर्न मन छ भने त्यो हेर्नको लागि हामीलाई कुनै टाइममा पनि हामीसँग टाइम हुन्छ क्या। जस्तै दिन अब स्याटरडेको टाइममा हामी धेरै जस्तो फ्री भएर आउँछौँ, स्याटरडे गएर हेर्न सक्छौँ होइन। 2-3 आवर्स त हामीले कसरी पनि निकाल्न सक्छौँ। तर बुक पढेर त्यो कुराहरूलाई एकदम पिसमा बसेर, एकदम फ्री माइन्डमा होइन, एकदम प्रेसरलेस, प्रेसर नभएको टाइममा बसेर अनि बुक पढ्नु, अनि त्यो त्यहाँभित्रको कुराहरू अझ इन्सपाइरिङ बुकहरू पढ्ने, मोटिभेसनल बुकहरू पढ्ने, त्यहाँभित्रको कुराहरू चाहिँ हामीले आत्मसात गर्नको लागि चाहिँ I think this is the perfect time जस्तो लाग्छ। सो यो कुराहरू भनेको हामीले अरू दिनमा चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने हामीलाई अलरेडी धेरै कुराको प्रेसरहरू भइरहेको हुन्छ, हामी मेन्टली अलरेडी स्ट्रेस्ड भइरहेको हुन्छ। त्यो टाइममा पढ्नु र अहिलेको यो फ्री मेन्टल स्टेटमा पढ्नु चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। सो बुक पढ्नु भएको छैन भने मुभीहरू हेर्दा हेर्दा बोर भयो भने अथवा टिभी हेर्दा सिरिजहरू हेर्दा हेर्दा बोर भयो भने so go and get some book. Book पढ्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ जस्तो लाग्छ होइन, हुन्छ नै अफकोर्स।
लगाइदिइहाल्थेँ।
मैले सेल्फ रियलाइजेसन गरेको कुरा। अरू के के छ त? कति बेर भयो?
यो अहिले अब यो अहिलेको पनि कति बेलुकी हुन्छ होला, कति बेलुकी हुन्छ होला, अनि बेला भइसक्यो।
म कहाँ पुगिसकेँ थाहा छैन, म अगाडि कहाँ थिएँ अहिले कहाँ पुगिसकेँ, मैले टेक्स्टहरू हेर्नै भएको छैन। They have had the opportunity to know to each other. Favorite Nepali restaurant and food भन्दै हुनुहुन्छ एकजनाले।
हेरेकै छैन।
फेभरेट नेपाली फुड त मलाई दाल भात, दाल अनि स्पेसली कालो दाल भात अनि
खै अहिले न्युजले भने हो कि
घिउ, टमाटरको अचार अनि साग, अझ रायोको साग, एकदम फ्रेस रायोको साग, अनि के हुन्छ अरू त्यसपछि दही, यस दही हो। यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। मेरो बेस्ट त्यही भनौँ न। अब अरू अरू खानेकुराहरू पनि बाहिर मलाई रेस्टुरेन्टको त्यति खानेकुराहरू त्यति खान मन लाग्दैन।
गरिदिए पठाइदिएको।
अब सधैँभरि घरको खाना पनि सकिँदैन, बाहिर काममा हिँडिसकेपछि, बाहिर हिँड्ने बानी भइसकेपछि घरकै खानामा डिपेन्डेन्ट भएर पनि बस्न सकिँदैन।
लाइभ बोल्दै आइरहेको छ लाइभ।
तर त्यही हो, अलिकति अब बाहिर खाए पनि अलिकति चुज गर्दाखेरि चाहिँ अलि राम्रो, अलि हेल्दी खानेकुराहरूलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ जस्तो लाग्छ।
त्यो फेसबुकमा अब के गर्नु त, लाइभ बोल्नु पऱ्यो।
Hi Ranjita di, I miss you so much. Thank you. Bharat काफ्लेले something लेख्नुभयो, म बुझ्दिनँ ल त्यो कुन ल्याङ्ग्वेज हो। बहुत
ए ए ए
भीमसेनजीले बिचमा पो आयो, आउन पाइ कि नपाइ रे? पाइ, आज सबलाई फ्री हो, बिचमा आए पनि, फर्स्टमा आए पनि, लास्टमा आए पनि नो प्रब्लम।
धेरै बेर गफ गएपछि धेरै बेर नबोलौँ मसँग बोलेँ अनि यसो
लकडाउन एक हप्ता थपियो, अब के छ प्लान रे? प्लान के पनि छैन, प्लान जस्तो भइरहेको थियो त्यस्तै छ। मैले अघि भनिसकेँ म मेरो कसरी दिन बित्छ भन्ने कुरा, के गरिरहेको छु भन्ने कुरा, सो त्यही कुरालाई म कन्टिन्यू गर्छु। त्यही नै हो। के गर्नु, घरमा बसेर के प्लान हुन्छ?
दिनभरि स्कुलको किताब खोज्ला लाग्ला नि फेरि यत्रो बेन्चर रोक्छ भनेको थिएँ। हुन्छ नि, अब मेरो बस्नै खाने जान्छ।
One side lover seeing you भन्दै हुनुहुन्छ। हाई, के भन्नु अरू?
भित्रको लाइभ मलाई।
फोन कल्सबाट कोरोना सर्दैन हो?
अहिले लाइभ आइरहेको
फोन कलबाट त सर्दैन जस्तो लाग्छ मलाई, सर्दैन। लक्का जवान ट्रेलर कहिले आउँछ भन्ने थियो। खासमा लक्का जवान ट्रेलर चैतमा, अब फिल्म नै रिलिज 21 गते हुनेवाला थियो होइन, तर अब भएन। अब कहिले हुन्छ, अब यो लकडाउन सकिसकेपछि सबै कुरा नर्मल भइसकेपछि नै डिसाइड हुन्छ। ट्रेलर पनि अब ट्रेलर चाहिँ मुभी रिलिज हुनुभन्दा लगभग 1 महिना अगाडि आउँछ, त्यही हो। अहिलेलाई चाहिँ लक्का जवानको दुईवटा गीत अलरेडी रिलिज भइसकेको छ, युट्युबमा छ। यो हो नि तरिका भन्ने एउटा गीत छ, त्यसपछि मन त सधैँ लक्का जवान भन्ने गीत छ। सो त्यो चाहिँ तपाईँहरूले युट्युबमा हेरेर इन्जोय गर्न सक्नुहुनेछ। अरू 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 कुन कुन बुकहरू पढिरहनु भएको छ भन्दै हुन्छ। ओके, ए आल्सो यो ल म बुक देखाउँछु ल, म कुन कुन पढिरहेको छु भन्ने कुरा। एउटा त अलि माथि रहेछ। मैले पढेको बुकहरू चाहिँ यो एउटा मिसेल ओबामाको बिकमिङ, यो मैले सकाएँ पढेर। अर्को सिद्धार्थ भन्ने बुक छ, त्यो चाहिँ अलिक पर छ, ल्याउनलाई अलिक गाह्रो छ। अनि अर्को बुक भनेको मैले पढेको भनेको यो हो, रिच ड्याड पोर ड्याड, एकदमै राम्रो छ यो बुक।
केक बोकेर भित्र पस्नलाई
सो यो हो। अनि अरू एकैछिन ल, अलिक पर छ, ल्याउन कसरी ल्याउने, झिक्नलाई अलिकति प्रब्लम। यस। त्यसपछि अर्को बुक भनेको मैले पढेको एउटा यो खुसी भन्ने बुक हो, हाम्रो विजय कुमार दाईको। एकदमै इन्ट्रेस्टिङ बुक छ, उहाँको बायोग्राफी टाइपको बुक हो। सो यो बुक पढ्दाखेरि मैले धेरै जसो बुक पढिरहँदाखेरि कहिलेकाहीँ चाहिँ अलिकति त्यो मुड चेन्ज गर्नको लागि मैले बुकहरू चेन्ज गरेर हुन्छु, आधी पढेर अनि फेरि अरू पढ्ने त्यस्तो गरेर आउँछु। तर यो बुक पढ्दाखेरि चाहिँ एकदमै कन्टिन्युसली मैले इन्जोय गरेको बुक हो यो खुसी भन्ने। अर्को निक भुजिसेकको छ एउटा लिमिटलेस। यो बुक चाहिँ उहाँ चाहिँ मोटिभेसनल स्पिकर हो अल अराउन्ड the world. उहाँ अस्ट्रेलियाको हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ हामीले फेसबुकमा इन्स्टामा पनि फलो गर्न सक्छौँ। एन्ड एकदमै एकदमै राम्रो मान्छे हुनुहुन्छ। एन्ड उहाँ चाहिँ खासमा फिजिकली इम्पेयर्ड मान्छे हो, उहाँको हात दुइटै हात पनि छैन, खुट्टा पनि छैन, तर उहाँको बोली, उहाँको कुराहरू, उहाँको स्पिचहरू यस्तो राम्रो छ कि लाइक यो बुक कुनै पनि टाइममा जुनै पेजबाट पढ्दाखेरि पनि you feel very motivated. एकदमै राम्रो छ यो बुक। सो मैले यो बुक पनि पढेको छु। अर्को मैले भर्खरै सकेको हाम्रो खगेन्द्र लामिछाने दाईको फुलानी भन्ने बुक हो। यो बुक मसँग पहिलादेखि नै थियो यो बुक, धेरै अगाडिदेखि मैले राखेको, तर एउटा मात्रै स्टोरी, यसमा 7वटा स्टोरी छ होइन, 7वटा स्टोरी छ। 7वटामा चाहिँ मैले एउटा मात्रै पढ्न भ्याएको थिएँ, त्यसपछि मैले पढ्न भ्याएको थिइनँ। 7वटा, 1 2 3 4 5, यस 7वटा। मैले यो फुलानी भन्ने मात्रै पढेको थिएँ, अरू पढ्न पाएको थिइनँ। अनि रिसेन्टली चाहिँ मैले यो सबै स्टोरीहरू पढेँ एन्ड कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई, एकदमै रमाइलो लाग्यो। सबै स्टोरीहरू जुन छ यो भित्रको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ 7वटा, एकदमै इन्ट्रेस्टिङ छ, एकदम रमाइलो छ। मैले यो बुक 2 दिनमा पढेर सकाएको, यो चाहिँ यो भर्खरै सकाएको। अनि अलिकति अगाडि पढेर सकाएको भनेको पल्पसा क्याफे हो।
बिहान पो थियो त अस्ति यहाँबाट
You know this is सबैलाई थाहा छँदैछ यो बुकको बारेमा जस्तो लाग्छ मलाई, धेरैजनाले पढ्नु पनि भएको छ, एकदमै राम्रो छ नारायण वाग्लेजीको बुक। अनि अर्को बुक चाहिँ अरू थुप्रै छ मसँग बुकहरू। अर्को सिक्रेट्स भन्ने बुक पनि मैले पढिरहेको छु अहिले रिसेन्टली। मैले करेन्टली पढिरहेको बुक चाहिँ सिक्रेट्स भन्ने हो, त्यो अलिक उता छ, त्यो पनि एकदमै राम्रो छ त्यो बुक चाहिँ।
जाउँ है भन्दैछ।
कारखाना फिल्मलाई एक शब्दमा भन्नुहोस् न त दिदी रे। कारखाना के भन्ने? Hello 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 hello.
Don't know Bharat काफ्लेजीले कुन ल्याङ्ग्वेजमा मलाई समथिङ के ल्याङ्ग्वेजमा के के सोधिरहनु भएको छ, मैले उहाँको ल्याङ्ग्वेज बुझिरहेको छैन। लकडाउन ते कि बात बेसी मिस करे से, लकडाउनमा सबभन्दा के चिज मिस गर्नुभएको भन्नुभयो होला सायद उहाँले, मैले अघि भनिसकेँ त्यो। हाई, म दुबईबाट हेर्दैछु भन्दै हुनुहुन्छ। हाई, हेलो हेलो हेलो। खोइ त मास्क आज रे, प्लिज घर बस्दा चाहिँ मास्क लगाइँदैन ल। अझ हामी त अब नर्मल डेजमा पनि एकदम म चाहिँ एकदम मास्क लगाएर चाहिँ हिँडिरहेको हुन्छु होइन, इभन गाडीमै बस्दाखेरि पनि म मास्क नै लगाएर बसिरहेको हुन्छु नर्मली पनि। सो मेरो लागि मास्क लाउनलाई चाहिँ त्यति प्रब्लम भएन यसपालि, तर अब लकडाउन पछि घरबाट निस्केको छैन। सो धेरैको कमेन्ट हेर्न छुट्छ कि अलिकति थोरै बोल्नु न अरे। होइन, मैले हेरिरहेको छु अलमोस्ट। दिदीलाई मनपर्ने हिरो को हो भन्दै हुनुहुन्छ। मलाई मनपर्ने हिरो को होला त, को होला? छैन त्यस्तो उहाँ नै एकदम मनपर्छ भन्ने छैन। मलाई हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको सबैजना एकदमै मनपर्छ, सबैजना।
त्यही त, जाने नै अस्ति जाने भएको थियो नि त।
हेलो शिवहरि दाई, thank you so much.
अनि फेरि मेरो यो जाने नै भएकादेखि यो मेरो फुपाले गर्दा जानै पाइएन क्या।
गोपालजीले भन्दै हुनुहुन्छ, आचार्य गोपालजीले, हामीलाई युएसमा टफ सिचुएसन छ, नेपालमा एक्सट्रिम कौसन्स गर्नु पर्यो, lesson learn.
पहिला सुरुमा
Yes of course, हामीलाई पनि त्यहाँको एभ्रिडे त्यहाँको त्यस्तो न्युजहरू सुन्दाखेरि एकदम नराम्रो लागिरहेछ। अनि अब हाम्रो पनि युएसमा धेरै आफन्तहरू कतिजना हुनुहुन्छ होइन, सो अब रेगुलरली उहाँहरूलाई पनि कन्ट्याक्ट गरेर हामीले पनि प्रिकसन्सहरू एकदमै केयरफुल्ली लिनको लागि हामीले रिक्वेस्ट गरिरहेछौँ, उहाँहरू गरी पनि रहनु भएको छ। तर स्टिल let's pray यो सिचुएसन चाँडोभन्दा चाँडो हट्छ and will get back to normal life. अनि सबैजना
त्यही त, अनि गरेर सफा चाहिँ पाएको है।
एकदमै ब्याक टु वर्क हुनुहुन्छ। अनि सबै कसैलाई केही पनि नहोस्, स्पेसली अब नेपालमा अहिलेसम्म त्यस्तो क्रिटिकल सिचुएसन त भइसकेको छैन र I hope होइन, let's pray कि कसैलाई केही पनि नहोस् भनेर।
के अरे बल्ल पछाडि रोकिने भएर
सो त्यही हो। र अर्को कुरा पोजिटिभ एस्पेक्ट हेर्ने हो भने चाहिँ I think यो लकडाउनको टाइममा एकदमै पल्युसन कन्ट्रोल भएको छ होइन। मलाई चाहिँ के फिल भएको थियो भन्दाखेरि, मलाई चाहिँ के लागिरहेको थियो भने यो टाइममा एकदम प्रिकसन्स लिएर होइन, एकदम केयरफुल्ली, तर हामीले जस्तै हाम्रो यस्तो धेरै बाटोमा यति फोहोरहरू छ होइन, यो सबै कुरालाई चाहिँ म्यानेज गर्न पाए हुन्थ्यो नि, गभर्मेन्टले त्यो कुरालाई चाहिँ यसो विचार दिने हो कि गर्ने हो कि भन्ने जस्तो मलाई फिल भइरहेको थियो। किनभने अरू बेला हामीले त्यो कुरा त्यो गर्न पाउँदैन कि, किन अब बाटो एकदम अब मान्छेहरू एकदम भइरहेको हुन्छ, क्राउड भइरहेको हुन्छ, गाडीहरू भइरहेको हुन्छ होइन, त्यो चिजलाई कन्ट्रोल गर्नलाई चाहिँ I think यो एउटा पर्फेक्ट टाइम पनि हो कि जस्तो मलाई फिल भएको।
अहिले यहाँ कतिजना बोकेको थिएँ, त्यहाँ पनि फोन गर्नुपर्ने हो।
I don't know. Hi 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 hi, thank you so much. सबैजनाले बर्थडे विसेस दिइरहनु भएको छ। अब चाहिँ म फेसबुकमा अलिक लाइभमा अलिकति बढी एक्टिभ हुनु पऱ्यो because I am enjoying it, रमाइलो हुँदो रहेछ।
अहिलेसम्म आएका छैन अरे, छक्क छक्क परेँ म त अस्ति छोरो।
के के छ अरू? हाई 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 सबैजनालाई।
गाडीमा म पनि
प्लिज मलाई कल नगरिदिनुहोस्, अहिले म
यसो छोराहरूले हुने हो नि।
लाइभमा छु।
लकडाउनमा सडकमा भोकै परेका जनावरहरूलाई खाना खुवाउनु भएकोमा मायाकी खानी हाम्री प्यारी हिरोइन वर्षालाई धेरै धेरै धन्यवाद, धन्यवाद। अब मलाई चाहिँ त्यो कुरामा चाहिँ एउटा के भन्नु पनि मन लागेको थियो भने सबैजनाले एक दिन खुवाएर के हुन्छ र होइन, एक दिन देखाएर खुवाएर के हुन्छ भनेर पनि मलाई त्यो टाइपको मेसेजहरू पनि गरिरहनु भएको थियो। तर एक दिन खुवाउने भन्ने कुरा भन्दाखेरि पनि कतिजनालाई त्यो कुरामा चाहिँ ध्यान गइरहेको हुँदैन कि हामी अब आफ्नै संसारमा आफ्नै घरमा यस्तो बिजी छौँ होइन, हामीलाई यस्तो कुरामा चाहिँ ध्यान भइरहेको हुँदैन। सो मैले चाहिँ एउटा काइन्ड अफ एउटा अवेरनेस पनि हुन्छ भन्ने हिसाबले हामीले चाहिँ, किनभने हामीलाई फलो गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, हाम्रो फेसबुकमा धेरै मान्छेहरू हुनुहुन्छ, सो एउटा राम्रो एक्सेस हुनसक्छ यस्तो चिजहरूको अवेरनेसको लागि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ फेसबुकमा यो चिजहरू पोस्ट गर्छौँ। तर त्यो देखाउनकै लागि पोस्ट गरेको अथवा हुन्छ नि त्यो एक दिन गरेर गर्नको लागि पोस्ट गरेको चाहिँ होइन, because त्यो मनबाट गरेको चिज हो र त्यो चिजलाई चाहिँ हामीले अरूले पनि यस्तो कार्य चाहिँ गर्दा हुन्छ है भनेर एउटा अवेरनेस क्रिएट गर्नको लागि चाहिँ हामी पोस्ट गर्छौँ यस्तो चिजहरू। सो नेगेटिभली नलिदिनु होला यो चिजलाई चाहिँ म, किनभने मैले कति अरू पनि सेलिब्रिटिजहरूको चाहिँ पोस्टमा मैले देखिरहेको हुन्छु होइन, जे गरे पनि देखाउनको लागि गरेको। अब हामीले अस्ति मैले अनाउन्स पनि गरेँ होइन, राहतको लागि मैले यो गर्दैछु भनेर अनाउन्स गरेँ। अब सबजनाले किन भन्नु पर्यो, नभनी गर्दा हुँदैन भन्नुहुन्छ। फेरि उहाँहरूले नै के भन्नुहुन्छ भने तपाईँहरूले यत्रो सेलिब्रिटी भएर तपाईँहरूले चाहिँ कसैको लागि केही पनि गर्नु भएन भनेर भन्नुहुन्छ। अब उहाँहरूलाई थाहा पनि दिनुपर्ने, अनि I don't know. So त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ जानकारी गराएको हो, यसलाई यो रूपमा लिनुपर्छ। नेगेटिभली चाहिँ I think लिँदा नराम्रो हुन्छ जस्तो लाग्छ। यो देखावटी सो अफ भन्ने कुरा चाहिँ हुँदैन, किनभने हामीले त अब जे गरे पनि सो अफ नै जस्तो लाग्ला, तर त्यो कुरालाई तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। सो त्यही हो। अब जस्तै मैले अस्ति अब मैले राहतको वितरण गर्ने केसमा किन भन्नु पर्यो, गएर सिधै दिएको भए भइहाल्थ्यो नि भन्ने कुरा जस्तो थियो। तर घरबाट निस्किने कन्डिसनै छैन, म कसरी जाउँ होइन, मसँग अप्सनै थिएन कि अरू अप्सन। मलाई गर्न मन लागेको थियो, आफ्नो देशको लागि केही गर्न मन लागेको थियो। हाम्रो त्यत्रो अब होइन एकदम दुःख पाएर बसिरहनु भएको छ, हामी घरमा यसरी बसिरहेछौँ, यस्तो आनन्दले बसिरहेछौँ, तर एकदमै स्ट्रगल गरेर बसिरहनु भएको परिवारहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूको लागि केही गर्न मन लागेको थियो। अब सो त्यही भएर चाहिँ मैले अब मिडियम भनेको चाहिँ I think त्यही एउटा थियो, प्रधानमन्त्री राहत कोषमै मैले चाहिँ गर्ने एउटा मिडियम नै त्यही थियो, एक्सेस नै त्यही थियो। अब आफू किनभने इनकेस भूकम्प गएको टाइमको कुरा हो भने अथवा बाढी पीडितहरूको टाइमलाई बाढीहरू आएको त्यस्तो सिचुएसन थियो भने हामी आफै गएर ग्रुप बनाएर गएर उहाँहरूलाई हातमै दिन सक्ने सिचुएसन हुन्थ्यो होइन। र पहिला गरेको पनि हो हामीले, मेरो यो भूकम्पको टाइममा हामी कस्तो कस्तो विकट गाउँहरूमा गएर हामीले राहत वितरण गरेका थियौँ। तर अब अहिले त घरबाट बाहिर निस्किन सक्ने कन्डिसनै छैन नि त। सो त्यही भएर चाहिँ गर्न सक्ने भनेको मेरो लागि चाहिँ अहिले मैले त्यही नै अप्सन देखेर मैले त्यो गरेको। सो यसलाई अब हजुरहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। हामी नेपालीको बानी चाहिँ अब त्यही नै छ, गर्दा पनि नहुने नगर्दा पनि नहुने खालको बानी छ नि त। सो
त्यही त, हिँडै पिछे राख्नु छेउमा बसेर दबाई खुवाउनु।
ल हेर गाउने रहेछ त गीत रे, म गाउँदिनँ त्यसरी गीत चाहिँ। युट्युबमा मेरो आएको मुभीहरूको बारेमा मैले भनिसकेँ।
तिमीले त गर्ने नै थिएनौ। त्यही त, अब अहिले उसैले गर्दैछ
अरू चाहिँ कर्णाली ब्लुज पढ्यो भन्दै हुनुहुन्छ। यस, मैले कर्णाली ब्लुज पनि पढिसकेँ, तर मसँग छैन त्यो बुक। मैले I think कसैलाई दिएँ त्यो बुक, मैले पढिसकेको छु कर्णाली ब्लुज पनि।
त्यही त, अप्ठ्यारो हुन्छ नि। अप्ठ्यारो हुन्छ नि बेलामा नगएर बस्नु सबै गर्नु कति गाह्रो।
Hi hi hi, Rich Dad's Cash Flow Quadrant र Rich Dad's Guides to Invest Secure. र
त्यही त, त्यही त, यो बेलामा चाहिँ केही नभइदिए हुन्थ्यो। अब यो त कहिले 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 हुन्छ अनेकका बाहिर फेरि खोल्ने भनेको फेरि बढाए।
सीमा पौडेल, सीमा होला I guess, XEEMA के हुन्छ सीमा।
उहाँले केही भन्न खोजिरहनु भएको छ, सो प्लिज। यस,
घरतिर पनि आमेर आमेको बाबु खड्का बिहा भन्दै थियो अरे।
लकडाउन कहिलेसम्म हुन्छ भन्दै हुनुहुन्छ। लकडाउन अब खोइ अलिकति एक्सटेन्ड भएको छ, तर अझै एक्सटेन्ड हुन्छ जस्तो लाग्छ मलाई।
अनि भन्दै रहेछ, शोभाले पो समाती मलाई अस्ति, कोही छैन अरे। अनि के अरे अब
Hello, nice to see you from Tokyo.
के अरे केटी बेहुली पकाउने भनेर अब त्यहाँ भात पकाउने केटी खटाएको, अब बाबै जाँदै आफ्नो
Hi, thank you. अब चाहिँ म जानुपर्छ जस्तो लाग्यो मलाई, किनभने म इन्स्टामा पनि अलिकति एकछिन लाइभ हुनु छ, लाइभ आउनु छ इन्स्टामा पनि।
जिम्मेवारी।
So
म त केटी त त्यो पोखराले उही राखेकी मधेसिनीलाई त्यस्तै गरे। झन् टेन्सन त्यो मधेसिनी
after lockdown please come to Shillong भन्दै हुनुहुन्छ। यस, हाम्रो मुभीको चाहिँ I think Chaalbaaz भन्ने मुभीको सुट गीत अझै बाँकी छ, अनि हामी सिक्किममै गर्ने प्लानिङमा छौँ। सो सिक्किमतिरै भयो भने चाहिँ अभियसली म आउँछु त्यो ठाउँमा।
आइने मान्छे राख्ने
मेसेज कहाँ पुगिसक्यो मलाई थाहा छैन। गड। हेलो हेलो खेमराज बस्नेतजी, हजुर म साउदी अरबबाट हो भन्दै हुनुहुन्छ। हाई, मेरो फोनमा चार्ज पनि सकिन लागिरहेछ।
कस्तो काम त्यहाँ नि आइने मान्छे राख्नै हुँदैन, सबै भन्छन् अरे, सबै डराउँछन् त्यहाँ। तिमीले त्यो आइने राख्यो भने त्यहाँ समाउँछन्, त्यहाँ आइने राख्यो भने समाइहाल्छन् त्यहाँ सबै। हामी बुढा त्यसो भन्दै हुनुहुन्थ्यो, हामीलाई त डर लाग्यो।
सेवामूलक काममा लाग्नु भएकोमा विशेष धन्यवाद अरे, thank you.
त्यस कारण तिमीहरूलाई त्यहाँ त राख्नु
हजुर कुन ठाउँमा बस्नुहुन्छ? हजुरले राम्रो काम गर्नुभयो, अझै राम्रो। म काठमाडौँमा बस्छु।
सधैँ झन् कति बेला थुप्रोमा चलाएर दुनियाँभरिका आरोप लगाएर निकाले, अब अहिले खटाउँदै झन्।
यो पढ्नु भनेपछि हो मर भने जस्तो लाग्छ कि अरे। ए, पढ्नु भनेपछि मर जस्तो लाग्छ, त्यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, हामीलाई त्यस्तो लाग्ने भनेको चाहिँ हामी स्कुलको बुक, कलेजको बुक हुन्छ नि, जुन पढ्नै पर्ने हुन्छ नि, नपढी सुखै छैन हुन्छ नि, त्यो टाइपको बुक चाहिँ हो रहेछ पढ्न अल्छी लाग्ने। मलाई नै अल्छी लाग्थ्यो पढ्न होइन, कोर्स बुकहरू चाहिँ। तर अब यो टाइपको बुकहरू पढ्न थालेपछि चाहिँ it's kind of addiction, एकदम एडिक्सनै हुन्छ। अनि एकचोटि लागि परिसकेपछि चाहिँ हामीलाई एकदमै मैले अराउन्ड 1 इयरमा यति धेरै बुक स्टक राखिसकेँ होइन, यति धेरै बुक कलेक्ट भइसक्यो मेरो। लाइक अब म एकदम क्रेभिङ भइरहेछ, म कहिले यो लकडाउन खुल्छ र मैले अलरेडी लिस्ट बनाइसकेँ कुन कुन बुक पढ्नेवाला छु भनेर अलरेडी लिस्ट बनाइसकेको छु, अनि गएर किन्नुपर्नेछ।
हेर्नु न, यस्तो उ त्यहाँ भर्याङबाट उत्रिने भयो कि यस्तो दोब्रेको दोब्रेर ढुङ्गामा ठोकिएको
3 गतिसम्म लकडाउन छ। यस अफकोर्स 3 गतिसम्म छ।
गरेर त्यो अपरेसनै गर्नु पऱ्यो, त्यो हड्डी नै जोडिएन त्यहाँ।
अब चाहिँ म जानुपर्छ जस्तो लाग्यो मलाई, because मेरो फोनमा चार्ज पनि छैन, मैले एकछिन चार्ज पनि गर्छु। अनि सबैजनालाई एकदमै धेरै धन्यवाद। म आज धेरै धेरै पछि लाइभ बसेको, म त्यति लाइभमा बस्दिनँ तर एकदम रमाइलो हुँदो रहेछ, अब चाहिँ बस्छु लाइभमा।
हो त, अनि बाँधेर अहिले।
अनि सबैजनालाई एकदमै धेरै धन्यवाद। यति धेरै विशेषहरू आज राति 12 बजीदेखि मलाई यति धेरै मेसेज अनि विस गरिरहनु भएको, मलाई फोन गरेर, मलाई टेक्स्ट गरेर, अनि पोस्ट गरेर, ट्याग गरेर, जति पनि मैले सक्दो योपालि चाहिँ मैले सक्दो टाइम पनि छ होइन, योपालि चाहिँ सक्दो मैले सबैजनालाई मेसेन्जरमा मेसेज गर्नुभएकोहरू अनि पोस्टहरूमा विस गर्नुभएकोहरू सबैजनालाई मैले सक्दो
घरभित्र थुनिएर
ट्राई गरिरहेको छु रिप्लाई गर्नको लागि सबैजनालाई। I hope के भन्दै हुनुहुन्छ यहाँ एकछिन ल, म डिस्ट्र्याक्ट भएँ, एकजनाले मलाई के भन्दै हुनुहुन्थ्यो। Anyways,
आँखा नदेखेर दसैँमा लगेका अरे।
thank you so much for all the blessings and thank you so much for all the wishes. सबैजनाले आफ्नो लकडाउनलाई युटिलाइज गर्नुहोला अनि घरमै बस्नुहोस्, परिवारसँग बस्नुहोस्, stay healthy, eat healthy, stay fit.
गएर ल्याएर।
एउटा रेगुलर रुटिन बनाउनुहोस् आफ्नो, ताकि भोलिको दिनमा त्यसलाई पनि फलो गर्न सक्ने होस् होइन।
र त्यही हो। अनि वान्स अगेन सबैजनालाई एकदमै धेरै धन्यवाद। Thank you so much. मेरो बर्थडे चाहिँ यसपालि यसरी नै सेलिब्रेट भयो and this is going to be one of the most memorable birthday अहिलेसम्मको टाइममा। सो इन अ वे मलाई एकदम रमाइलो लाग्यो and I'm really enjoying. अनि यस, टेक केयर सबैजनालाई and let's pray everyone, let's pray कि यो जुन सिचुएसन अहिले हाम्रो क्रिएट भइरहेछ संसारभरि नै, त्योबाट हामी चाँडैभन्दा चाँडै ओभरकम हौँ भनेर हामी सबैजनाले प्रे गरौँ। एन्ड त्यही हो, जुन मैले अहिले पढिरहेको सिक्रेट्स भन्ने बुकमा लेखेको छ, त्यो book it's all about attraction होइन। हामीले जे कुरा बढी सोच्छौँ, हामी जे कुरा हामी जे हो त्यही नै बढी चिज हामीले अट्र्याक्ट गरिरहेको हुन्छ भनेर लेखाएको छ क्या त्यो बुकमा चाहिँ। त्यही भएर हामीले राम्रो सोच्यौँ भने हामीलाई राम्रै हुन्छ, नराम्रो सोच्नेलाई नराम्रो नै हुन्छ होइन। सो अहिलेको टाइममा हामी पोजिटिभ भएर सबैजनासँग पोजिटिभ भाइब्स सेयर गरौँ, सबैजना पोजिटिभ भएर बसौँ, प्रे गरेर बसौँ। ब्याड टाइम भनेको केही क्षणको लागि मात्र हो, त्यसपछि जहिले पनि लाइफमा अथवा जहिले पनि जुन सिचुएसनमा पनि ब्याड टाइमपछि गुड टाइम भन्ने आउँछ आउँछ नै के। So let's get ready for the good time. अहिले ब्याड टाइमलाई हामीले कसरी हुन्छ यसलाई फेस गरेर जति सक्दो चाँडो यसलाई योबाट निस्कन ट्राई गरौँ। अनि let's welcome अब upcoming good days, good time. अनि yes, stay safe, stay healthy and thank you so much सबैजनालाई for the wishes. Lots of love. Bye.